संसदको बर्खे अधिवेशन सुरु हुनुअघि देखिएको सत्तारूढ गठबन्धनभित्रको गडबडी नेपाली राजनीति पुनः तरल अवस्थामा प्रवेश गरेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको एक अभिव्यक्तिबाट सुरु भएको सरकार हेरफेरको चर्चा राजनैतिक वृत्तमा केवल हल्ला मात्र रहेन, सत्तामै रहेका नेताहरूका सार्वजनिक अभिव्यक्तिले त्यसलाई थप पुष्टि गरिदिएको छ। जहाँ नुन सुक्यो त्यहीँ पानी बग्छ भने चाहिँ हालको सत्ता गठबन्धन पनि ठिक त्यस्तै दिशामा बहिरहेको देखिन्छ। जहाँ स्वार्थको सन्तुलन सुक्दै जान्छ त्यहीँ अस्थिरताको भुमरी बग्न सुरु हुन्छ। माओवादी केन्द्रको संसदीय दलको बैठकमा अध्यक्ष दाहालले भनेका दुई अभिव्यक्तिले सत्ता समीकरणलाई पुनः तरङ्गित बनायो। पहिलो, प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा रहेको सरकार आफै ढल्ने चरणमा पुगिसकेको र त्यो दीर्घकालीन बन्न नसक्ने ठोकुवा गरे। दोस्रो, कांग्रेस सभापति शेरबहादुर देउवासँग सरकारबारे संवादको थालनी भइसकेको र बैंकक जानुअघि देउवाले आफूलाई फोन गरेको खुलासा गरे। देउवाको विदेश भ्रमण र संवादको समय मिलाइएको यो प्रसङ्ग केवल सामान्य संयोग मात्र होइन, यो सत्ता समीकरणमा फेरबदलको सम्भावनातर्फको संकेत हुन सक्नेछ। दाहालको यो संकेतपूर्ण अभिव्यक्तिले सत्तारूढ कांग्रेस र एमालेको सम्बन्धमा चिसोपन उत्पन्न गरिदियो। कांग्रेस महामन्त्री गगन थापाले लोकतन्त्र दिवसको अवसरमा आयोजित कार्यक्रममा आधारभूत कुरामा सम्झौता गर्नु परे सरकारबाट बाहिरिन सकिने बताएका थिए। उनले सत्ताको स्वाभाविक सहकार्य होइन, बाध्यात्मक सहयात्राको कुरा गरेपछि गठबन्धनको आधारमा नै दरार देखिन थालेको छ। गगन थापाको अभिव्यक्ति सार्वजनिक हुन नपाउँदै माओवादी केन्द्रका नेताहरू पुनः सत्ताको आकांक्षामा देखिए। वर्षमान पुनले खुला रूपमा दाहाल नेतृत्वको माओवादी केन्द्र सत्तामा जान सक्ने संकेत दिए। उनले भने, 2084सम्म सरकारमा नजाने भनेको हो, तर व्यवस्था सङ्कटमा पर्यो भने सरकारमा जानुपर्ने हुन सक्छ। उनले वर्तमान सरकार आफै असफल भइसकेको र ढल्न मात्र बाँकी रहेको जिकिर गरे। यता प्रधानमन्त्री ओलीले भने लोकतन्त्र दिवसकै दिन आफ्ना कार्यकर्तालाई सरकार जान्छ जान्छ भनिँदैछ, तर यो लोकतन्त्र हो, 5 वर्षका लागि सरकार टिक्छ भन्दै ढाडस दिएका थिए। उनले गठबन्धन भङ्ग हुने हल्लालाई सामान्य टिप्पणीको रूपमा प्रस्तुत गर्न खोजे पनि राजनैतिक चलखेलको गहिरो शङ्का मनभित्र लुकाउन सकेनन्। सत्ताको अस्थिर हल्लाले सचेत बनाएपछि उनले बैंककमा रहेका कांग्रेस सभापति देउवालाई फोन गरेर दाहालको अभिव्यक्तिबारे प्रत्यक्ष सोधपुछ गरे। भाडाको पानी चल्यो भने ढकानी थर्किन्छ भने चाहिँ सतहमा गम्भीर केही नभए पनि भित्रभित्रै गठबन्धनको ढकनी थर्किरहेको छ। दाहाल, गगन र वर्षमानको अभिव्यक्तिपछि राजनैतिक वृत्तमा फेरि नयाँ समीकरणको चर्चा चुलिएको थियो। तर देउवा पत्नी तथा परराष्ट्र मन्त्री डाक्टर आरजू राणाले स्वदेश फर्किए लगतै सरकार परिवर्तनको सम्भावना छैन भनेर स्थिति शान्त पार्ने प्रयास गरिन्। देउवाले पनि सत्ता समीकरणमा केही भएको छैन, जसरी भनेको छ त्यही हिसाबले टिक्छ भनेर दिएको संक्षिप्त अभिव्यक्ति गठबन्धनबारे तत्काल केही हुने छैन भन्ने सन्देश दिने कोसिस जस्तो देखिन्छ। यद्यपि राजनीति भनेकै सम्भावनाको खेल हो। देउवा र ओलीबीचको आन्तरिक समझदारी टिकिरहेसम्म गठबन्धन कायम रहनेछ, तर त्यो समझदारी टुट्न साथ समीकरण पनि फेरिनेछ। कांग्रेस एमाले गठबन्धनको निर्माण संसद र सरकारको दीर्घकालीन स्थायित्वका लागि मात्र नभई मूलत ओली र देउवाबीचको व्यक्तिगत समझदारीमा आधारित छ, जसमा पार्टीका अरू नेताहरूलाई पनि पछि मात्र जानकारी दिइएको थियो। त्यसैले नै अहिले देखिएको असहजता र सन्देहको स्रोत पनि यही अपारदर्शिता हो। पार्टीभित्र भागबण्डा नमिल्नु, संवैधानिक नियुक्तिमा विवाद, सत्य निरूपण आयोगदेखि राष्ट्र बैंकको गभर्नरसम्मका नियुक्तिमा तानातान हुनु यी सबै आन्तरिक असन्तुष्टि र असमझदारीको संकेत हुन्। कांग्रेस र एमाले दुवैको प्राथमिकता र कार्यशैली फरक हुँदा एउटै गठबन्धनमा बाँधिन खोज्दा तानातानको स्थिति बनेको छ। यो अवस्थामा माओवादी केन्द्रले देखाएको सक्रियता केवल सरकारको विकल्प खोज्ने मनसायमा मात्र सीमित छैन। दाहाल नेतृत्वको माओवादी केन्द्र सत्ता समीकरणमा फेरि प्रवेश गरे 2084को निर्वाचनको तयारी सुरु गर्न चाहन्छ। वर्षमान पुनले सत्ता प्रवेशपछि जनपक्षीय कार्य, संगठन सुदृढीकरण र चुनावको तयारीमा लाग्ने भनाइले उनीहरू सत्ता माध्यमको रूपमा मात्र नभई अब पुनः संगठन विस्तारको हतियारको रूपमा प्रयोग गर्न चाहन्छन्। सत्तामा रहेका सबै दलले दल वा नेताले दीर्घकालीन सोच, साझा राष्ट्रिय एजेन्डा र संस्थागत स्थायित्वलाई प्राथमिकतामा राखेका छैनन्। सबैतिरबाट देखिने कुरा एउटै हो, अहिलेका नेताहरूको राजनीतिमा आफ्नो दिन आफ्नै चिन्ताको शैली हावी भएको छ। सरकारभित्र स्वार्थ, असन्तुलन र षड्यन्त्रको बोट उम्रिन थालिसकेको छ। यसरी हेर्दा सत्ता समीकरण परिवर्तनको पछिल्लो अवस्था सामान्य रूपमा लिन नमिल्ने जस्तो देखिएको छ। यो गठबन्धनभित्र गहिरिँदै गएको अविश्वासको प्रत्यक्ष संकेत हो। यदि यही गति रह्यो भने सरकार बाँच्ला तर विश्वास मर्छ, गठबन्धन टिक्ला तर राजनैतिक स्थायित्वको सपना भने फेरि अधुरै रहनेछ। नेपाली राजनीतिमा फेरि एकचोटि सत्ताका लागि समीकरणको चक्रव्यूह सुरु भइसकेको छ, जसमा जनता फेरि निरीह दर्शक मात्र बन्न बाध्य हुनेछन्।